मैले पावर बैंक पनि बोकेर हिँडेको छु क्या।
किनिसक्नु भएको छ?
किनेको छ, के हो डर भयो क्या। पावर ब्याङ्कै बोकेर हिँड्छ। अहिले कतिखेर बत्ती जाला के होला फेरि, अब मेरो त अब काम गर्नुपर्छ, अफिसको काम गर्नुपर्छ होइन, उधारको काम गर्ने मान्छे 24 घन्टा मेरो फोन आएको आए हुन्छ। 24 घन्टा मेरो 18 घन्टा चाहिँ म विदेशमा भएको पीडितहरूसँग कुरा गर्छु। अब मोबाइल अफ गऱ्यो भने त उहाँहरूसँग त मैले सामना गर्न पाएन। त्यो कारणले अलरेडी मैले पावर ब्याङ्क किनिसकेको छु क्या।
पावर बैंक किनिसक्नु भनेपछि नेपालमा अब पावर बैंक, यो इन्भर्टर यिनीहरूको व्यवसाय चाहिँ फस्टाउने भयो।
फर्स्ट आउने भयो। अब त सबैजनाले पावर बैंक, ब्याट्री होइन, इन्भर्टर, त्यसपछि आएर टर्चहरू हुन्छ नि, त्यो घरमा ल्याएर राख्दा हुन्छ क्या।
भनेपछि इन्भर्टर र जुन ब्याट्री यी कम्पनीहरूको अब नाफामा जाने दिन आयो, दिन खुल्यो।
दिन नाफामा दिन खुल्यो क्या। हिजोको 9 वर्ष रोएर बसेका थिए यिनीहरू, अब यिनीहरूको पार्टी चलिरहेछ क्या। अब चाहिँ 9 वर्षमा घाटा, 9 वर्षसम्म जुन कुराहरू यिनीहरूले बेहोरेर बसेका थिए नि, दुःख पाएको थिए नि, आफ्नो बिजनेस गर्न नपाएर कुलमानसँग जति रिस उठेर बसेका थिए नि, अहिले त पार्टी चलिरहेछ नि यिनीहरूको त, रातौरात पार्टी चलिरहेछ। बिजनेसको कुरामा त इन्भर्टर उत्पादन भट्टाभट गरिरह होला यिनीहरूले, चाहिँ मैनबत्ती उत्पादन गरिरह होला होइन। यस्तो पावर ब्याङ्कहरू छ नि, त्यो कति उत्पादन भइरहेछ। अब राजा आउनको लागि क्या 1.5-2 लाख मान्छे मर्नुपर्छ क्या। सडकमा आन्दोलन गरेर 1.5-2 लाख मान्छे मऱ्यो भने चाहिँ राजा आउन सक्छ। किनकि त्यत्रो विध्वंस भइसकेपछि त यो पार्टी, अब जुन अहिले पार्टीहरू छ नि, एमाले, काङ्ग्रेस, माओवादी, शीर्ष पार्टी तिनवटा हो होइन। जनता एकलौडी, हिजोको दिनमा 62 63को जनआन्दोलनमा जति जनता एकलौडी लडेर राज संस्थालाई फ्याल्नुपर्छ भनेर आएको थियो नि, त्यसरी नै आएर 1.5-2 लाख मान्छे मऱ्यो भने चाहिँ हो कि, नत्र भने यो 40-50 जना मान्छे उफ्रेर, 20 जना मान्छे उफ्रेर राजा चाहिन्छ, ज्ञानेन्द्र साई जस्तो व्यक्ति, अहिले दुर्गा प्रसाई जस्तो अर्ध पागलहरूले राजा चाहिन्छ भनेर उफ्रेर चाहिँ राजा आउँदैन। यत्रो यत्रो कुण्डल, यत्रो यत्रो कान चिरेको जोगी के भन्छ, दिनभरि मागेर हिँड्छ, बेलुका क्लबमा देख्छ। हो दुर्गा प्रसाईहरू, यो ज्ञानेन्द्र साईहरू पनि त्यस्तै हो। कतिखेर के बोल्नुपर्छ भन्ने कुरा थाहा छैन होइन। सदनमा एकतिर बोल्या छ, रोडमा एकतिर बोल्या छ, काम अर्कोतिर गरेको छ। यस्तो यस्तो फटाहरूको पछि लाएर राजा आउँछ भनेर हिँड्ने मान्छे चाहिँ मूर्ख जस्तो लाग्छ मलाई। र जनजातिको छोराले राम्रो काम गर्यो भने यो देशमा त्यो जनजातिको छोरालाई टिक्न दिँदै दिँदैन। हिजोको दिनमा सुदन किराँती थियो नि, सुदन किराँतीले नराम्रो काम गरे हो त?
होइन।
धेरै राम्रो काम गरेको छ। सुदन किराँतीले पनि कतिवटा चाहिँ ब्लेम लगाए त, यो गर्यो त्यो गर्यो, झुट्टो ब्लेमहरू लगाएको थियो नि। त्यो कारणले यो देशमा जनजातिको छोरालाई राम्रो काम गर्ने मान्छेलाई एउटा राख्दै त्यो राम्रो पदमा राख्दै राख्दैन, कि बर्खास्त गराउने हो कि निकाल्ने, झुटो झुटो हजार थरी मुद्दा मामिला झमेलामा फसाउने हो। अब यो सरकार फेरि ढल्न पो लागेको छ कि होइन? यो सरकार ढल्न पो लागेको छ। सरकार ढल्नुभन्दा अगाडि नै उहाँले जे जे कामहरू गर्न खोजिरहेको थियो नि, अहिलेको मन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यू दीपक खड्काले त्यो कुरामा बाधा अर्चना आउँछ भनेर नै उहाँलाई हटाइसकेपछि त 4 महिना 2 महिना त सरकार टिक्ला, त्यो समयभित्र त उहाँले आफूले चाहेको काम त गर्न पाए नि त। हो त्यसकै कारणले चाहिँ उहाँलाई निकालेको जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकबिन नमस्कार, म सुमन मोक्तान र यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ स्वतन्त्र वैदेशिक श्रमिक उद्धार सङ्घका अध्यक्ष डिबी लामा हुनुहुन्छ। पछिल्लो समय नेपालमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई वर्तमान सरकारले मन्त्री परिषदको निर्णयबाट बर्खास्त गरेसँगै देशमा जनतालाई एक किसिमको त्रास फैलिएको अवस्था छ। फेरि पनि कतै यो नेपालमा पहिलाको जस्तै 18-18 घन्टासम्म विद्युत अथवा लोड सेडिङ भोग्नुपर्ने त होइन भन्ने एउटा डर पैदा भएको छ। आज हामी यिनै विषयमा उहाँसँग कुरा गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
एकदम एकदम
के छ, तपाईँ त झन् समाजसेवामा लाग्नु भएको छ, विदेशमा अल्पत्र परेका श्रमिकहरूलाई होइन, जो आफ्ना परिवारबाट टाढा केही गर्छु अथवा केही गरेर आफ्नो परिवारलाई पाल्छु भनेर जानुभएका जति पनि श्रमिकहरू छ, अल्पत्र परेका श्रमिकहरू छ, उहाँहरूलाई उद्धार गर्नुहुन्छ होइन।
हजुर।
यति राम्रो समाजसेवा गर्दा गर्दै पनि तपाईँ जुन आफ्नो नेपालमा बसिरहँदाखेरि यसरी वर्तमान अवस्थामा होइन, जो राजनीतिक चलखेलकै कारण जो एकजना दक्ष मानिसलाई चाहिँ सरकारले गलत्याएर निकालिन्छ भने यो विषयमा तपाईँको धारणा चाहिँ के रहन्छ?
यो त अब के भन्नु, अब जनजातिको छोरा भएको कारणले नै होला जस्तो लाग्छ मलाई। किनकि अब हाम्रो देशमा पोलिटिकल पार्टीहरूको अहिलेदेखि आएर जनजातिको छोराहरूलाई उच्च पदमा पुर्याएको मैले देखाएको पनि छैन होइन।
त्यही कुलमान एउटा हो होइन?
कुलमान एउटाले केही गर्छ कि जस्तो भन्दा पनि उसले गरिरहेको थियो। यो देशको उज्यालो होइन, लाइट अफ एसिया भन्थ्यो नि पहिला गौतम बुद्धलाई, त्यही टाइपले यत्रो 2 करोड जनताले चाहिँ कुलमान घिसिङ जब आयुक्तमा आए नि, आए पश्चात अहिलेको 9 वर्षको अन्तरालमा कुनै दिन चाहिँ लोड सेडिङ भएको हामीले देखेकै छैन क्या। यदि लोड सेडिङ भए पनि 5 मिनट 10 मिनट होला, कतैतिर ट्रान्समिटर बिग्रिया होला अथवा कतै फ्युज गयो होला, 10-15 मिनटमा त आइहाल्छ नि। कुलमान बिजी भयो होला भन्ने शब्द गर्छ क्या सबैले। किनकि अब एउटा तमाङको छोराले एउटा राम्रो काम गर्यो, त्यो देखि नसकेको जस्तो लाग्छ मलाई।
भने वर्तमान सरकारले एउटा जनजाति भएकै कारण विभेद गरेकै हो।
वर्तमान त्यो त डेफिनेटली नै हो नि, वर्तमान सरकारले विभेद गरेकै हो र यो पार्टीगत इस्यु पनि जस्तो लाग्यो मलाई। किनकि माओवादीको सरकार हुँदाखेरि जनार्दन शर्माले आयुक्त नियुक्ति गर्नुभएको हो। अब अहिले आउँदाखेरि अब काङ्ग्रेस र एमालेको सरकार छ होइन, त्यो कारणले गर्दाखेरि कुनै पनि सरकारले नियुक्ति गरेको मान्छेले धेरै राम्रो काम गरिरहेछ, जनतालाई खुसी बनाइरहेछ। भोलिको
तर त्यतिखेर नेपाली काङ्ग्रेस पनि त थियो नि, नेपाली काङ्ग्रेस र माओवादीको सरकार थियो। अहिले पनि नेपाली काङ्ग्रेस त सत्तामै हुनुहुन्छ, तर पनि उहाँहरूले चाहिँ कुलमान निकाल्न सहयोग गर्नुभयो।
एकदम एकदम कुलमान निकाल्न सहयोग गरेको किन भन्दाखेरि अब मेरो विचारमा, मेरो आन्तरिक मेरो आफ्नै कुरा क्या, मैले विचार गरेर चाहिँ के छ भन्दाखेरि हिजोको दिनमा 18 घन्टा लोड सेडिङ हुँदाखेरि कसलाई फाइदा हुन्थ्यो? व्यवसायीहरूलाई फाइदा हुन्थ्यो। यो इन्भर्टर, मैनबत्ती, तपाईँको लाइट, टर्च लाइटहरू बेच्थ्यो नि, त्यो व्यक्तिहरूलाई धेरै घाटा भइरहेछ क्या, व्यापारीलाई धेरै घाटा भइरहेछ क्या।
व्यापारीलाई होइन, भनेपछि वर्तमान सरकार होइन एमाले अथवा गठबन्धन सरकार व्यापारीले पोस्नतिर लागेको छ होइन।
त्यो त डेफिनेटली देखेको कुरा र भएकै कुरा हो नि। अनि काङ्ग्रेसको सरकारमा जहिले पनि व्यापारीलाई फाइदा त हो नि, जनतालाई त कहिले पनि फाइदा भएको देखेकै छैन नि। त
यो वर्तमान ऊर्जा मन्त्री जो दीपक खड्का हुनुहुन्छ, उहाँले चाहिँ उहाँ जुन दिनदेखि पद ग्रहण गर्नुभयो त्यही दिनदेखि कुलमानको पछाडि हात धोएरै लाग्नुको कारण चाहिँ के जस्तो लाग्छ?
उहाँको कुलमान, उहाँ जब मन्त्री भएर पद ग्रहण गर्नुभयो त्यसको भोलिपल्टदेखि कुलमानको पछि लागेको भने त उहाँलाई पनि केही कुराको आश्वासन छ। अब ऊर्जा मन्त्री भनेको त सानो कुरो होइन, होइन, ठुलो ठुलो हाइड्रो पावरहरू दर्ताको प्रक्रियामा होला सायद, होइन होला नि। अब आयुक्तको कारणले अड्क्या पो होला कि, त्यो आयुक्तले सिग्नेचर गरेपछि चाहिँ त्यो प्रोजेक्टहरू पास हुने होला, त्यहाँ कमिसनको कुरा होला होइन।
होला, उहाँ आफै पनि हाइड्रो पावर व्यवसायी हो।
हो, त्यही भएको कारणले त कुलमानको कारणले गर्दाखेरि त उहाँको बिजनेस त डामाडोल हुने भयो नि त। उहाँलाई हटाएपछि त उहाँले जे भने त्यो गर्न पायो नि त। त्यसको लागि पनि कुलमानलाई हटायो क्या,
कुलमानलाई देखि सहेन होइन।
देखि नसकेको हो नि। किनकि आफ्नो फाइदा हुने ठाउँमा कुनै पनि व्यक्ति बसेर घाटा पार्छ भने त्यो व्यक्तिलाई त निकाल्नै फाइदा नि उहाँको लागि त हो। त्यही रेसिपीले उहाँलाई निकाल्यो।
त्यस्तै अब मात्र 4 महिना बाँकी थियो कुलमानको कार्य, जुन कार्य अवधि सकिनको लागि 4 महिनासम्म कुर्न नसकेर उहाँलाई गलत हो क्या होइन?
4 महिना कुलमानले त्यहाँ आयुक्त भए पश्चात 4 महिनापछि उहाँको राजीनामा हुने होइन, उहाँको टाइम अवधि सिद्धिने।
उहाँको अवधि सकिने, कानुनी रूपमा सकिने
4 महिनामा त कानुनी रूपमा उहाँको 4 महिनामा चाहिँ उहाँको भनौँ न अवकाश प्राप्त हुने दिन थियो है भने।
अवकाश प्राप्त गर्नु
अब यो सरकार फेरि ढल्न पो लागेको छ कि होइन, यो सरकार ढल्न पो लागेको छ। सरकार ढल्नुभन्दा अगाडि नै उहाँले जे जे कामहरू गर्न खोजिरहेको थियो नि अहिलेको मन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यू दीपक खड्काले, त्यो कुरामा बाधा अर्चना आउँछ भनेर नै उहाँलाई हटाइसकेपछि त 4 महिना 2 महिना त सरकार टिक्ला, त्यो समयभित्र त उहाँले आफूले चाहेको काम त गर्न पाए नि त। हो, त्यसकै कारणले चाहिँ उहाँलाई निकालेको जस्तो लाग्छ मलाई चाहिँ।
सरकार ढल्न पनि सक्छ, त्योभन्दा अगाडि नै आफ्नो फाइदाको काम गरौँ भन्ने उहाँमा स्वार्थ देखियो होइन।
डेफिनेटली नि। अस्ति एउटा नेपालको एउटा पत्रकार जगदीश खरेल होइन, उहाँको कार्यक्रममा पनि मैले हेरिरहेको छु त, कुलमानले गरेको के छ गलत होइन कुरा, कुलमानले व्यक्तिगत लाभको लागि काम गरेको छ कि यत्रो 2-3 करोड जनताको लागि गरेको छ?
हजुर।
नेपाल त झिलिमिली बनाएको छ नि, कुलमानले गरेको फटाइ कहीँ देख्नु भएको छ त तपाईँहरूले? ल कुनै पनि जनतालाई बाटोमा हिँड्ने बच्चादेखि वृद्धसम्मलाई, दोलखा रामेछाप नभएको भने मेची महाकालीसम्म होइन, तपाईँ जुन सुदूरपश्चिम होइन, तपाईँको पूर्वी रुकुम पश्चिम रुकुमको जनतालाई सोधौँ न, कुलमानले गलत गरेको देखाएको छ त? छैन नि। कुलमानले के गरेको छ? यो देशलाई उज्यालो बनाएको छ, झिलिमिली बनाएको छ। तर अहिले दीपक खड्कालाई के भइरहेछ भन्दाखेरि उहाँ आफै स्वयं व्यवसायी हो, हाइड्रो पावरको व्यवसायी हो। त्यहाँ कतिवटा चाहिँ हाइड्रोहरू चाहिँ दर्ता गर्ने प्रक्रियामा होला होइन, त्यो कुरामा चाहिँ कुलमानको कारणले गर्दा उसलाई बाधा अर्चना आयो। कुलमानलाई बेलैमा निकाल्न पायो भने त उसको काम त भनेको काम त गर्न पायो नि त। त्यही रेसिपीको कारणले र एउटा जनजातिको छोराले राम्रो काम गर्यो भने यो देशमा त्यो जनजातिको छोरालाई टिक्न दिँदै दिँदैन। हिजोको दिनमा सुदन किराँती थियो नि, सुदन किराँतीले नराम्रो काम गरे हो त?
होइन।
धेरै राम्रो काम गरेको छ। सुदन किराँतीले पनि कतिवटा चाहिँ ब्लेम लगाए त, यो गर्यो त्यो गर्यो, झुट्टो ब्लेमहरू लगाएको थियो नि। त्यो कारणले यो देशमा जनजातिको छोरालाई राम्रो काम गर्ने मान्छेलाई एउटा राख्दै त्यो राम्रो पदमा राख्दै राख्दैन कि बर्खास्त गराउने हो कि निकाले झुटो झुटो हजार थरी मुद्दा मामिला झमेलामा फसाउने हो।
जस्तै उहाँले संसद जस्तो गरिमामय सदनमा उभिएर लोड सेडिङ हट्नुमा कुलमानको कुनै then छैन, यो त भारतले गर्दा हो, भारतलाई चाहिँ हामीले इन्डियालाई चाहिँ धन्यवाद दिनुपर्छ भनिरहँदाखेरि तपाईँको मनमा चाहिँ के आएको थियो?
होइन, उसले भनेको कुरो उसको आफ्नो भित्र मनको कुरा बोल्या हो। कुलमानले लोड सेडिङ नगरे भए त उसले योभन्दा 9 वर्ष अगाडिदेखि 18 घन्टासम्म लोड सेडिङ हामीले खेप्या हो नि, स्वयं उसले पनि खेप्या हो नि, होइन र? उसले भने भारतले गर्या हो भन्छ, भारतले कसरी गर्या हो? जब कुलमान आयो, कुलमानले आएर टेक्निकल कुराहरू भन्दा ऊ त इन्जिनियर हो नि, इन्जिनियरलाई थाहा हुन्छ नि कुन कुन पाटोमा कसरी लाँदाखेरि ठिक हुन्छ भन्ने कुरा। उसले गरेको कुरालाई चाहिँ उसले चित्त नबुझ्यो क्या। अहिले झुटो ब्लेम लगाइरहेछ नि, यो त अटोमेटिक हुने कुरा हो, सिस्टममा चलिरहेको थियो, सिस्टममा भइहाल्छ। ल सिस्टममा चल्ने हो, सिस्टममा भइहाल्छ भने योभन्दा अगाडि कति अर्ब हामीलाई ऋण थियो भन्नुहोस् त? 35 अरब ऋण थियो हो। त्यो ऋण तिरेर कति अरब फाइदामा ल्याएछ,
अहिले त उहाँले त फाइदै फाइदामा लानु भएको छ होइन?
फाइदामा ल्याएछ। भारतले बिजुली बेच्या पनि छ, किन्या पनि छ। र किन्यो भने नि उसले भारतबाट बिजुली किन्या भनेको छ नि, हाम्रो विद्युत प्राधिकरण फाइदामा भएर त किन्या हो त, घाटामा भए किन्थ्यो त। यो भारतले गरेको भन्ने यो सबै नाटक हो, यसले फटा कुरा गरे क्या।
अब के लाग्छ तपाईँलाई चाहिँ अब जुन बेला हितेन्द्र देव शाक्य बिचमा जो कुलमानलाई हटाएर उहाँ आउनु भएको थियो त्यतिखेर 13 अरबको नाफा घटेर 6 अरबमा आइसकेको अवस्था थियो। फेरि वर्तमान सरकारले हितेन्द्र देवलाई नै ल्याएर चाहिँ त्यहाँ खडा गरिएको छ। अब के लाग्छ तपाईँलाई चाहिँ? तपाईँलाई डर लाग्छ कि लाग्दैन? फेरि लोड सेडिङ होला भने मनमा डर छ कि छैन?
त्यो त चिन्ता लागेको लागेकै हुन्छ नि। अब योभन्दा 9 वर्ष अगाडि दिनमा दुईवटा मोबाइलमा दुईवटा पावर ब्याङ्क बोकेर हिँड्नुपर्ने अवस्था 9 वर्षदेखि आजको दिनसम्म ढुक्क क्या, जहाँ गए पनि ढुक्क, जुनै पनि जिल्ला जाँदा पनि ढुक्क। किन भन्दाखेरि त्यहाँ पुग्ने बित्तिकै चार्जर साथै चार्ज गराउन भन्ने छ थियो नि होइन। अब त्यो कुराहरू चाहिँ डर भएर मैले पावर ब्याङ्क पनि बोकेर हिँडेको छु क्या, किनिया छ, के हो के हो डर भयो क्या, पावर ब्याङ्कै बोकेर हिँड्छ।
किनिसक्नु भएको छ?
अहिले कतिखेर बत्ती जाला के होला फेरि, अब मेरो त अब काम गर्नुपर्छ, अफिसको काम गर्नुपर्छ होइन, उधारको काम गर्ने मान्छे 24 घन्टा मेरो फोन आएको आए हुन्छ, 24 घन्टा मेरो 18 घन्टा चाहिँ म विदेशमा भएको पीडितहरूसँग कुरा गर्छु। अब मोबाइल अफ गऱ्यो भने त उहाँहरूसँग त मैले सामना गर्न पाएन, त्यो कारणले अलरेडी मैले पावर ब्याङ्क किनिसकेको छु क्या।
पावर बैंक किनिसक्नु भनेपछि नेपालमा अब पावर बैंक, यो इन्भर्टर यिनीहरूको व्यवसाय चाहिँ फस्टाउने भयो।
फर्स्ट आउने भयो। अब त सबैजनाले पावर ब्याङ्क, ब्याट्री होइन, इन्भर्टर, त्यसपछि आएर टर्चहरू हुन्छ नि, त्यो घरमा ल्याएर राख्दा हुन्छ क्या।
भनेपछि इन्भर्टर र जुन ब्याट्री यी कम्पनीहरूको अब नाफामा जाने दिन आए, दिन खुल्यो।
दिन नाफामा दिन खुल्यो क्या। हिजोको 9 वर्ष रोएर बसेका थिए यिनीहरू, अब यिनीहरूको पार्टी चलिरहेछ क्या। अब चाहिँ 9 वर्षमा घाटा, 9 वर्षसम्म जुन कुराहरू यिनीहरूले बेहोरेर बसेका थिए नि, दुःख पाएको थिए नि, आफ्नो बिजनेस गर्न नपाएर कुलमानसँग जति रिस उठेर बसेका थिए नि, अहिले त पार्टी चलिरहेछ नि यिनीहरूको त, रातौरात पार्टी चलिरहेछ। बिजनेसको कुरामा त इन्भर्टर उत्पादन भट्टाभट गरिरह होला यिनीहरूले, चाहिँ मैनबत्ती उत्पादन गरिरह होला होइन। यस्तो पावर ब्याङ्कहरू छ नि, त्यो कति उत्पादन भइरहेछ। म किन नमगाउने, मगाउने उनीहरूको त बिजनेस स्टार्ट भयो नि, गेम उनीहरूको सुरु भइरहेछ क्या अहिले त
मगाइसक्यो होला होइन? अनि एक थरी मान्छेहरूले के भनिरहेका छन् भने अघि नै जनजातिकै कुरा गर्दा पनि कुलमानको पक्षमा जनजातिहरू चाहिँ जुन सडकमा जति मात्रामा आउनु पर्थ्यो आएन भन्ने खालको जुन कुरा पनि आइरहेको छ, गुनासो पनि आइरहेको छ, यो विषयमा चाहिँ के भन्नु?
होइन। कुलमानको पक्षमा आउनुपर्ने कुरामा जनगुनासो आइरहेछ, त्यो राइटको कुरा हो होइन। तर के छ भन्दाखेरि हाम्रो नेपालीहरूको बानी व्यवहार के छ भन्दाखेरि बत्ती छ कुलमानले गरेको छ भन्ने बढी बोल्ने होइन। अहिले झिलमिली कसको कारणले भएको छ? कुलमानकै कारणले हो। अहिलेसम्म लोड सेडिङ मुक्त कसले गरेको छ? कुलमानले गरेको छ। अब भरे बत्ती गयो भने कुलमान गयो बत्ती गयो भन्छ होइन। हिजो कुलमान हुँदा पनि बत्ती थियो, गयो कुलमान गयो एकछिनमा आउँछ भन्ने कुरा गर्यो होइन। तर म चाहिँ के भन्न चाहन्छु भने जति कुलमान नआए, कुलमान त अब आउँदै आउँदैन, आउने चान्सै छैन।
तर अब कुलमान आउँदैन नि,
तर आउनको लागि उसको त टाइम छ त, 4 महिना अवधि छ नि। कुलमानजीले रिट हालेको छ नि सर्वोच्चमा होइन र?
भोलि छ त्यसको पेसी।
हो, भोलि पेसी छ नि होइन। त्यसको लागि त न्यायालयले न्याय दिएला, नदिएको अवस्थामा अब जनजातिहरू चाहिँ एकचोटि उठ्नु पर्यो क्या होइन। जो मान्छेले कुलमान चाहेको छ, कुलमानको हिजोको दिनमा कुलमानको गुणगान गाएको थियो नि, त्यो जनताहरू सडक सडकमा अब आन्दोलन गर्नु पर्यो क्या। ठिक छ, कुलमानलाई निकाल्नु पर्ने 4 महिना अवधि, 4 महिनापछि फुलमाला लाएर स्वागत गरेर तपाईँले गरेको कार्य 10 वर्षभित्र तपाईँले जति राम्रो काम गर्नुभएको छ, तपाईँलाई धन्यवाद व्यक्त गरेर फुलमाला लाएर बिदाई गर्ने अवस्था थियो नि त।
विदाई गरेको भए।
तर यो 4 महिना अगाडि नै किन निकालेको त? हो, त्यसको विरुद्धमा चाहिँ अब आन्दोलन गर्नुपर्छ क्या। एउटा जनजातिको छोरा मात्र नभएर यो देशको उज्यालो होइन, यो देशको उज्यालो हो नि त। कुलमान त यो देशको उज्यालो हो नि।
होइन? मेचीदेखि महाकाली, पूर्वदेखि पश्चिमसम्म जसले पनि अहिले झिलमिली बत्तीमा कसको कारणले बसेको छ? कुलमानको कारणले हो। त्यो कारणले अब सम्पूर्ण नेपाली जनताहरू चाहिँ सडकमा आउनु पर्यो क्या। हिजो म पनि एकछिन चाहिँ गएको थिएँ, मैले प्रत्यक्ष रूपमा अब क्यामेराको फेस गरिनँ, म साइडमा पुगेको थिएँ, थियो 40-50 हजारको हाराहारीमा मान्छेहरू थियो। तर भोलि 40-50 होइन क्या, 40-50 लाख जनता चाहिँ कुलमानलाई फेरि नियुक्ति गर भनेर आन्दोलनमा उत्रिनु पर्यो क्या। उसको टाइम अवधि सिद्धिएपछि त ठिक छ, नेपालको कानुनमा 60 वर्षभन्दा पछि जाहिर खान पाउँदैन भन्ने प्रावधान छ, कुनै 58 वर्षभन्दा पछि जाहिर खाने प्रावधान छैन भने छ। त्यो अवधि पुर्याएर उसले त्यो ठाउँमा बस्न जति वर्ष बस्नुपर्ने हो त्यो बसिसकेपछि त जाओस् त, केही पनि छैन। तर उसको अवधि 4 महिना हुँदा हुँदा जबरजस्ती किन निकाल्यो त यिनीहरूले? अब केपी ओलीको सरकार छ अहिले, काङ्ग्रेसको सरकार छ होइन। अब हृदयेन्द्र साके भने त सुन्नमा आएको त उसको सालो भन्ने कुरा छ होइन, उसको सालोलाई ल्याउनु पर्ने चाहिँ कुरा काम के थियो त त्यहाँ होइन? कुलमानले चाहिँ अहिले तत्कालै नराम्रो गरेर उसको सालो ल्याउनु पर्ने हो कि होइन, आफ्नो फाइदाको लागि कुलमानलाई फ्यालेर सालो ल्याएको हो कि, त्यो कुरो त केपीले पनि भन्नु पर्यो नि।
उहाँले जवाफ दिनु पर्यो होइन।
केपी ओलीले जवाब दिनु पर्यो नि त्यो कुरा त।
यो सदन समेत अवरुद्ध भयो हेर्नुहोस्।
सदनसम्म अवरुद्ध भइरहेछ। अब जनता सडकबाट जनताले आन्दोलन गर्नु पर्यो क्या, कुलमानको पक्षमा सडक तताउनु पर्यो क्या। अब सडक तातेपछि 10-15 लाख जनताले सडक तताएर होइन जाने नि, सदनमै जाने, सदनको बाहिर जाने के, बिआइसिसी भवन चाहिँ घेराउ गर्ने, सिंहदरबार घेराउ गर्ने नि, के को आधारले निकाल्यो कि उसलाई 4 महिना अगाडि निकाल्नुको कि एउटा स्पष्टीकरण हुनु पर्यो। के को कारणले कुलमानले कुनै पनि गल्ती गरेको छ भने पत्रकार मिडियालाई सबैले थाहा पाउने गरी प्रेस विज्ञप्ति सार्वजनिक गर्नु पर्यो, होइन भने के को कारणले चाहिँ उसलाई त्यहाँबाट जबरजस्ती बर्खास्त गर्यो, त्यसको स्पष्टीकरण त नेपाल सरकारले दिनु पर्यो नि त।
सार्वजनिक गर्नु पर्यो।
अहिलेको सरकार छ नि, एमाले र काङ्ग्रेसको गठबन्धन सरकार छ नि, तिनीहरूले त स्पष्टीकरण दिनु पर्यो नि, होइन र?
अब हेरौँ अब भोलि अब सर्वोच्च अदालतले कस्तो आदेश दिन्छ अथवा भोलि के फैसला हुन्छ हामी त्यसलाई कुरौँ। अब जाँदा जाँदै चाहिँ दाइ अहिले भोलि मात्रै होइन गणतन्त्र र गणतन्त्रवादी र राजावादीहरूको मुठभेड हुने अवस्था सिर्जना भएको छ, दुवैजनाले शक्ति प्रदर्शन गरिरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ, अझै राजतन्त्र आउँछ?
लाग्दैन, राजतन्त्र आउँदै आउँदैन नि, राजतन्त्र आउँदै आउँदैन। मूर्खहरूले राजतन्त्रको लागि लड्या हो। अहिले जतिजना सडकमा उफ्रिया छ नि त्यो मूर्ख हो तिनीहरू चाहिँ। म चाहिँ सिधै भन्नु तिनीहरूलाई भरौटेहरू भन्छु, किन भन्दाखेरि त्यहाँ जाने भनेको सबै आफै विचार गर्नु न, राजतन्त्र ल्याउनु पर्छ भन्ने मान्छेहरू सबै पैसाको पछि पर्ने मान्छेहरू मात्र त्यहाँ। साँच्चीकै राजतन्त्र चाहिन्छ। राजतन्त्र हुँदाखेरि 200 चान्चुन वर्ष राजतन्त्र चलायो नि त होइन, यो देशमा राजाले शासन चलाएन, के चाहिँ भएको थियो त नि? अहिले तत्काल यो अवस्था उनीहरूलाई राजतन्त्र के को लागि चाहियो? राजतन्त्र मलाई चाहिन्छ जस्तो लाग्दैन होइन।
गणतन्त्रमा भ्रष्टाचार धेरै भयो अरे।
ठिक छ, लोकतन्त्र आयो, गणतन्त्र आयो, भ्रष्टाचार भयो, त्यो कुरा हामी मान्छौँ। लोकतन्त्र आइसक्यो, गणतन्त्र आयो, लोकतन्त्र आयो, भ्रष्टाचार भएको हामी कुरा मान्छौँ। तर त्यो भ्रष्टाचार त निर्मूल पनि गर्न सक्छ नि। आफै भ्रष्टाचार नबनाउनु, भ्रष्टाचारी नबनाउनु न। भ्रष्टाचार कहाँबाट हुन्छ? कुनै पनि मालपोत कार्यालयमा जानुहोस्, तपाईँसँग भएभरको डकुमेन्ट जेन्युन डकुमेन्ट छ भने त्यो मान्छेले घुस किन खुवाउनु पर्यो होइन? माथिल्लो निकाय हाइड्रो पावरको कुरा आउँछ नि, जुन हाइड्रो पावर आफूले लिगलाइज रूपमा के अरे दर्ता गरेर जाने कुरामा त्यहाँको मन्त्रीलाई घुस किन खुवाउनु पर्यो होइन? घुस खाएपछि चाहिँ उपद्रव हुने थियो, घुसै नखुवाउने बरु नभए नहोस् न त। आफै घुस
भनेपछि काहीँ न काहीँ जनताले गर्दा पनि देश बिग्रिएको छ भन्ने तपाईँको धारणा हो।
जनताले गर्दै जे कुरामा पनि जनताले गर्दै हो क्या आज। अब यो अहिले यो देशको मन्त्री प्रधानमन्त्री जनतै नै हो नि होइन?
अहिले हेर्नुहोस् त, अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को विरोध गरिरहेछ, अब चुनावको बेलामा ती सबै बिर्सिन्छन् है,
ए यो देशको जनता कति मूर्ख छ क्या। अहिले भन्छ केपी चोर भन्छ, प्रचण्ड चोर भन्छ, सेरे चोर भन्छ। भोलिको दिनमा चुनावी माहौलमा हेर्नुहोस् त, केपी बा जिन्दाबाद, प्रचण्ड जिन्दाबाद, शेरबहादुर जिन्दाबाद।
उहाँहरू जित्ने हो।
मासु खाने हो कि होइन? ढ्याक्क खसी काटिदिन्छ, खसीको मासु भात खाने, बेर दिन्छ बेर खाने, भोट उसलाई हाल्नुपर्छ भनिन्छ। बहिष्कार गरौँ न चुनाव होइन? ल जनताहरू सबै मिलेर भोटै नहालौँ न त, यिनीहरू त्यो ठाउँमा पुग्छ भनेको। चुनाव आउने बित्तिकै मेरो बा भनेर हिँड्ने, माओवादीको पछि लागेको लागेको छ, एमालेको पछि लागेको छ, काङ्ग्रेसको पछि लागेको छ, अनि अहिले आएर चाहिँ फलाना चोर फलाना ढिसो भनेर चाहिँ किन हिँड्नु नि? हिँड्नुपर्छ जस्तो लाग्दैन
भनेपछि जस राजा चाहिँ आउँछ जस्तो लाग्दैन।
मलाई। डेफिनेटली राजा त कुनै पनि हालतमा आउँदैन। हिजोको दिनमा लोकतन्त्र गणतन्त्र स्थापना गर्दाखेरि यो राज्य संस्था चाहिँ जुन हटाएको थियो नि, हटाउँदाखेरि कतिजना शहीद भए? 17-18 हजार मान्छे मरे नि होइन? 21-22 दिन आन्दोलन जनआन्दोलन चलो, चले पश्चात राजाले आफैले यो म बस्न नहुने रहेछ, म यो राजगद्दी त्याग्नुपर्छ भनेर उहाँले छाडेर हिँडेको होइन भने अब राजा आउनको लागि राजा आउनुको लागि क्या 1.5-2 लाख मान्छे मर्नुपर्छ क्या।
सर्क्यो।
सडकमा आन्दोलन गरेर 1.5-2 लाख मान्छे मऱ्यो भने चाहिँ राजा आउन सक्छ। किनकि त्यत्रो विध्वंस भइसकेपछि त यो पार्टी अब जुन अहिले पार्टीहरू छ नि एमाले, काङ्ग्रेस, माओवादी, शीर्ष पार्टी तिनवटा हो होइन। जनता एकलौडी, हिजोको दिनमा 62 63को जनआन्दोलनमा जति जनता एकलौडी लडेर राज संस्थालाई फ्याल्नुपर्छ भनेर आएको थियो नि, त्यसरी नै आएर 1.5-2 लाख मान्छे मऱ्यो भने चाहिँ हो कि, नत्र भने यो 40-50 जना मान्छे उफ्रेर 20 जना मान्छे उफ्रेर राजा चाहिन्छ ज्ञानेन्द्र साई जस्तो व्यक्ति, अहिले दुर्गा प्रसाई जस्तो अर्ध पागलहरूले राजा चाहिन्छ भनेर उफ्रेर चाहिँ राजा आउँदैन।
अनि दुर्गा प्रसाई अर्को पाल हो
अर्ध पागल त नि कहिले के भनेको छ कहिले के भनेको छ, उसको कुरो के चाहिँ ठिक छ त ल भन्नुहोस् न। हिजोको दिनमा राजनीतिक पार्टीको शीर्ष नेताहरूलाई घर घरमा बोलाउने, मार्सी चामलको भात खुवाउने, आफ्नो जुन कुन बिएन के नर्सिङ क्याम्पस थियो नि त्यसको आशयपत्र के के नपाउँदाखेरि बुङ बुङ उफ्रियो, आन्दोलन गर्यो, एमालेसँग पनि च्यालेन्ज लियो, माओवादीसँग सबै च्यालेन्ज लियो, आशयपत्र पायो, भट्टाभट बनाइरहेछ होइन।
भनेपछि उहाँले आफ्नो फाइदा नपाएपछि राजातिर लाग्यो होइन।
आफ्नो फाइदाको लागि नाना थरी ढोङ्गी गर्ने जोगी जस्तो हो होइन, यो जोगी जस्तो हो क्या। अब दिनभरि मागेर हिँड्छ, खरानी धसेर हिँड्छ, बेलुका चट्ट नुहाएर क्लब जाने, जोगी धेरै थरीको हुन्छ। पशुपतिमा पनि साधु छुट्टै हुन्छ क्या, पशुपतिमा बरु गाँजा मात्र खाएर बस्छ, खरानी त्यहीँ धस्छ। अब यो ठग जोगीहरू तपाईँले देख्नु भएको छ नि बाटोमा, यत्रो यत्रो कुण्डल, यत्रो यत्रो कान चिरेको जोगी के भन्छ, दिनभरि मागेर हिँड्छ, बेलुका क्लबमा देख्छ। हो दुर्गा प्रसाईहरू, यो ज्ञानेन्द्र साईहरू पनि त्यस्तै हो, कतिखेर के बोल्नुपर्छ भन्ने कुरा थाहा छैन होइन। सदनमा एकतिर बोल्या छ, रोडमा एकतिर बोल्या छ, काम अर्कोतिर गरेको छ। यस्तो यस्तो फटाहरूको पछि लाएर राजा आउँछ भनेर हिँड्ने मान्छे चाहिँ मूर्ख जस्तो लाग्छ मलाई।
हस् दाइ, तपाईँको अमूल्य समय हामीलाई दिनुभयो होइन, व्यस्तताको बावजुद पनि तपाईँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।